भ्रष्टाचारको जालो तोड्न आगामी निर्वाचनमा आफूहरूले एकल बहुमत ल्याउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज संसदलाई सम्बोधन गर्ने। सरकारले ल्याएको नीति तथा कार्यक्रम नजान्ने विद्यार्थीले चिट चोरे जस्तो भएको भन्दै नीति तथा कार्यक्रममाथि एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेपछि जनताको समर्थन वात्तै बढ्यो रे भन्दै सरकारप्रति ओलीको व्यङ्ग्य। सांसदहरूलाई ओलीले दिए निर्देशन, फाल्तु नीति तथा कार्यक्रमको समर्थन गर्न सकिँदैन, विरोध गर्नु। महिलाले राष्ट्रिय परिचय पत्र बनाउँदा सिन्दुर पुछ्नु पर्ने र पोते उतार्नु पर्ने किन भन्दै ओलीको प्रश्न। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले कसैलाई बचाउ गर्ने अवस्था नरहेको सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र एमसीसी उपाध्यक्ष ब्रुक्स बीच भेटवार्ता। संविधानको पुनर्मूल्याङ्कन गर्ने बेला अहिले नभएको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। अर्थ समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र अर्थमन्त्रीबीच भनाभन। बजेट विश्वसनीय बनाउन अप्रिय कदम चाल्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। व्यक्ति र व्यवसाय विशेषका लागि करका दर हेरफेर नहुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको आश्वासन। परम्परागत बजेटबाट अर्थतन्त्रका समस्या समाधान हुन नसक्ने सांसदहरूको टिप्पणी। युवालाई मुलुकको अर्थतन्त्रबारे बुझाउन आवश्यक रहेको उपसभामुख इन्दिरा राणाको भनाई। कङ्ग्रेसले राष्ट्रको नेतृत्व गर्ने सामर्थ्य गुमाइसकेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। सुदूरपश्चिम प्रदेशमा 3 मन्त्री र 1 राज्य मन्त्रीले शपथ लिए। आगामी जेठ 15 गणतन्त्र दिवसदेखि पोखराको रत्न मन्दिर सर्वसाधारणका लागि खुल्ने। 11 बुँदे सहमतिपछि सांसद सञ्जय गौतमको अनसन तोडियो। पोल्यान्ड लैजाने भन्दै होटेलमा बोलाएर ठगी गर्ने 2 जना पक्राउ। डाक्टर मृत भेटिएको घटनामा एक युवक प्रहरी नियन्त्रणमा। भारतको कर्नाटकको मुख्यमन्त्रीमा सिद्धारमैयाद्वारा शपथ ग्रहण। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामा सहित 500 अमेरिकीमाथि रुसले लगायो प्रतिबन्ध। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा ढिलासुस्ती, विश्वकप क्वालिफायरमा उपलब्ध हुन्छ कि हुँदैनन् त यसको विषयमा पुरै जानकारी। आर्मीका रावलले जिते विराट बर्जु हाफ म्याराथनको उपाधि। कान्तिपुर हाफ म्याराथनको उपाधि मुकेश र राजपुरालाई। आइपिएलमा दिल्लीलाई 77 रनले हराउँदै चेन्नई प्लेअफमा पुग्यो। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ढाडको दुखाइ, के के कारणले ढाड दुख्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल जेठ 7 गते आइतबार, इस्वी सम्वत 2023 मे 21 तारिक। आज ज्येष्ठ शुक्ल द्वितीया। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। भ्रष्टाचारको जालो तोड्न आगामी निर्वाचनमा आफूहरूले एकल बहुमत ल्याउनु पर्ने रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनबाट आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी गर्नुभएको छ। काभ्रे पुग्नुभएका लामिछानेले भ्रष्टाचार र कालोबजारीको जालो तोड्नुपर्ने भएकाले एकल सरकार चलाउने गरी बहुमत ल्याउनु पर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, 2084मा आफैले सरकार चलाउने गरी बहुमत ल्याउँछौँ, हामीलाई एकपटक मौका दिनुहोस्, कुनै भ्रष्टलाई पार्टीमा ठाउँ छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलका शीर्ष नेताहरूकै नाम मुछिएपछि जोगाउनका लागि लागि परेको आरोप लगाउनुभयो। उहाँले कैयौँ भ्रष्टाचारको फाइलको धुलो टकटक्याउन जनताको साथ आफूहरूलाई चाहिएको पनि उहाँले बताउनुभयो। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रमुख प्रतिपक्ष दलका नेताहरू बैठकमा बस्नुलाई नराम्रो दृष्टिकोणबाट हेर्न नहुने बताउनु भएको छ। काठमाडौँमा अखिल नेपाल ट्रेड युनियन महासंघको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सत्तापक्ष र प्रमुख प्रतिपक्षका नेताहरूको बैठक बस्दा भ्रष्टाचार प्रकरणलाई सामसुम बनाउन लागेको हो कि भन्ने शङ्का गर्ने गरिएको भन्दै आफूहरू सदनलाई प्रभावकारी बनाउन र परिवर्तनलाई उल्ट्याउने प्रयत्न विरुद्ध एकजुट हुनका लागि बसेको बताउनुभयो। उहाँले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हिलो छ्याप्ने कोसिस भइरहेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज संघीय संसदमा आफ्नो धारणा व्यक्त गर्नुहुने भएको छ। संघीय संसदमा समय लिएर केपी शर्मा ओलीले आज सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा आफ्नो धारणा व्यक्त गर्नका लागि ओलीले संसदमा सम्बोधन गर्न लागेको जनाइएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित हुन नदिने बताउनु भएको छ। एमाले अध्यक्ष एवं पार्टी संसदीय दलका नेता ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम संसदबाट पारित हुन नदिने बताउनु भएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा आयोजित पार्टीको संसदीय दलको बैठकमा बोल्दै उहाँले सरकारले देशलाई निर्देश गर्ने खालको नीति तथा कार्यक्रम नल्याएकोले त्यसलाई स्वीकार गर्न, समर्थन गर्न नसकिने अडान राख्नुभयो। सरकारले देशलाई निर्देश गर्न नसक्ने खालको नीति तथा कार्यक्रम ल्याउनु दुखद भएको भन्दै ओलीले त्यसलाई संसदबाट पारित गर्न नहुने पार्टीको अडान रहेको पनि स्पष्ट पार्नु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रमले कुनै पनि कुरालाई सम्बोधन गर्न नसक्ने बताउनु भएको छ। संसदमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि छलफल गर्न बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको छ, पञ्चवर्षीय योजना भनेको 5वटा नीति तथा कार्यक्रम, 5वटा बजेट हो, तर यसतिर छुवाएकै छैन, त्यसतिर अर्थ राखेको छैन। हामी अर्को पञ्चवर्षीय योजनामा कसरी प्रवेश गर्छौँ भन्ने कुरा आउनुपर्ने हो, तर यो यस कोणबाट हेर्दा नजान्ने विद्यार्थीले चिट चोरे जस्तो छ, विभिन्न ठाउँबाट लिइएको छ। अघि उहाँले भन्नुभयो हामीले राखेको कार्यक्रम पनि राख्नु भएको रहेछ भनेर, त्यो राख्या होइन, परेको हो, त्यो चिट चोर्ने बेलामा परेको हो, राख्ने खालको परिस्थिति नै छैन। अर्थतन्त्र सङ्कटमा गइरहेका बेला सुधारको कुनै पनि कार्यक्रम नभएको पनि उहाँले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रमले अहिलेको सङ्कटमा रहेको अर्थतन्त्रलाई छुन नसकेको पनि बताउनु भएको छ। उहाँले फाल्तु गफ धेरै भएको टिप्पणी गर्नुभएको छ। यो सरकार भनेपछि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका निम्ति यो सरकार बनेपछि रे कुन सरकार भनेपछि पुस 10 भनेको हो कि अस्तितिर हो, मन्त्रीको मात्रै हो कि प्रधानमन्त्रीको हेरफेर हो कि, उहाँले प्रश्न गर्नुभयो। यो सरकार भन्या कुन सरकार? भ्रष्टाचार विरुद्ध उधुम गरे रे, जनतामा आएको निराशा अन्त्य भयो रे, जनता उत्साहित भयो रे, सरकारको समर्थन ह्वात्तै बढेको छ रे, मिटर ब्याज पीडितहरू अरू मान्छेहरू कहिलेदेखि अनसनमा छन्, त्यतातिर ध्यान दिनुपर्छ कि पर्दैन? उहाँले आफू गृह जिल्ला झापा जाँदा भएको आक्रमणमा सरकार मूकदर्शक बनेको पनि आरोप लगाउनुभयो। म जाँदा ढुङ्गा प्रहार हुँदा पनि सरकार मूकदर्शक हुन्छ, नजिकै आएर तथानाम भन्छन्। यो कानुनी राज हो कि जङ्गली राजमा पनि यस्तो हुँदैन, जङ्गली राज प्राकृतिक नियमअनुसार हुन्छ, यहाँ जथाभावी भइरहेको छ उहाँले भन्नुभएको छ। यसैबीच ओलीले सांसदहरूलाई सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको विरोध गर्न पनि निर्देशन दिनुभएको छ। शुक्रबार संसदमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि छलफल गर्न बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले गन्तव्यहीन भएकाले नीति तथा कार्यक्रमको समर्थन गर्न नसकिने बताउनु भएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको संस्कृति र सभ्यतामाथि विभिन्न ढङ्गले आक्रमण भइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रिय परिचय पत्र लिँदा महिलाको सिन्दुर पुस्ने र पुरुषको टोपी खोल्न लगाउने गरिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो। एमालेको भातृ संगठन अनेरासबीको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले कसैको पनि सांस्कृतिक पहिचान मेट्न खोज्नु अपराध हुने उहाँले उल्लेख गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले कसैलाई पनि बचाउ गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएकी उहाँले सरकारले आफैभित्र त्यो देखिए पनि त्यसलाई कारवाही गरेर अगाडि बढ्ने संकल्प लिएको पनि स्पष्ट पार्नुभयो। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सरकारले राम्रो कामको सुरुवात गरिरहेको दावी समेत गर्नुभयो। मन्त्री शर्माले माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मन्त्रीहरूभन्दा राम्रो काम गरिरहेको जिकिर गर्नुभयो। बदमासी माओवादी पार्टीबाट मन्त्री बनेकाहरूले पनि गरेको हुन सक्ने स्वीकार गर्दै उहाँले अरू दलका मन्त्रीहरूको तुलनामा भने माओवादीका मन्त्रीहरूले कम गल्ती गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकाल बढी सुझबुझ पूर्ण ढङ्गले अगाडि बढाएको भन्दै प्रशंसा समेत गर्नुभएको छ। दर्शक महानुभाव, सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? माओवादीका मन्त्रीको विषयमा अलिकति चोखिएका छन्, अझ अरू पार्टीका मन्त्रीहरूभन्दा माओवादीका मन्त्रीहरू अब्बल छन् भन्ने खालको उहाँले जुन धारणा व्यक्त गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणको क्रममा रहेका एमसीसी उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले शनिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर उप प्रधानमन्त्री श्रेष्ठसँग शिष्टाचार भेट गरेको हो। भेटमा ब्रुक्सले एमसीसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयको काममा गृह मन्त्रालयको तर्फबाट सहयोग उपलब्ध गराउन आग्रह गर्नुभएको थियो भने उप प्रधानमन्त्री श्रेष्ठले सो परियोजनालाई समयमै सम्पन्न हुने गरी अगाडि बढाउनका लागि गृह मन्त्रालय र मातहतका प्रशासनिक निकायहरूको आवश्यक सहयोग हुने बताउनु भएको थियो। उप प्रधानमन्त्री श्रेष्ठले एमसीसी परियोजनालाई समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालयको तर्फबाट पर्याप्त र आवश्यक सहयोग हुने कुरा सो परियोजनाको प्रतिनिधि मण्डललाई बताउनु भएको भेटमा सहभागी गृह सचिव गोविन्द भट्टराईले जानकारी दिनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानको पुनर्मूल्याङ्कन गर्ने बेला नभएको बताउनु भएको छ। काठमाडौँमा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीद्वारा लिखित पुस्तक नेपालको संविधानको व्याख्या भाग 1 र 2 को विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नै संविधानको पुनर्मूल्याङ्कनको बेला नभएको भन्दै अहिले पूर्ण रूपमा संविधान लागू गरेर जाने समय भएको बताउनुभयो। उहाँले वर्तमान संविधानको कार्यान्वयन सही ढङ्गबाट गर्न बाँकी नै रहेको बताउनुभयो। प्रथम राष्ट्रपति यादवले वर्तमान संविधानलाई संरक्षण गरेर लैजान नसके देशलाई सम्हाल्न गाह्रो हुने दावी गर्नुभयो। उहाँले भू राजनैतिक अन्तर्राष्ट्रिय परिप्रेक्ष्य, लोकतान्त्रिक व्यवस्था र कानुनको शासनलाई सोचेर नै संविधान बनाइएको भन्दै यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ बीच भनाभन भएको छ। सांसद श्रेष्ठले बोल्ने क्रममा पुराना कुराहरू दोहोर्याएको भन्दै अर्थमन्त्रीले जिज्ञासा मात्रै राख्नु भनेपछि दुई बीच भनाभन भएको हो। समितिको बैठकमा बोल्ने क्रममा सांसद श्रेष्ठले डाँडाको टुप्पोमा भ्युटार बनेको कस्तो बेवकुफ हो भन्ने शब्द प्रयोग गरेपछि मन्त्री महतले पुराना कुरा भने पनि अर्थतन्त्र र बजेटको बारेमा जिज्ञासा राख्न आग्रह गर्नुभएको थियो। सो विषयलाई लिएर सांसद श्रेष्ठले साना कुराहरूमा आत्मनिर्भर बन्नुपर्ने बताउनुभयो। मन्त्री महतले आफूले त्यस्ता विषयहरू बुझिसकेको भनेपछि पुनः सांसद श्रेष्ठले निजी क्षेत्रले सरकारलाई विश्वास गर्न नसकेको कुरा उठाउनुभयो। उहाँले वित्तीय संस्थालाई नियमन कसरी गर्ने र तीन खम्बे अर्थनीतिको कुरा गरेपछि पुनः मन्त्री महतले आफूले यस बारेमा बुझिसकेको प्रतिक्रिया दिनुभयो। साथै मन्त्रीले आफूलाई ढिला भइसकेको भनेपछि सांसद श्रेष्ठले मन्त्री महतलाई हतार नगर्न आग्रह गर्नुभयो। साथै सांसद श्रेष्ठ मन्त्री महतले लामो सवाल जवाफ दिइरहेको र त्यसको कारण सांसदहरूले प्रश्न गर्न नभ्याएको बताउनुभयो। लगत्तै सांसद श्रेष्ठले लाखौं रुपैयाँ खाएर सहकारी भागिरहेको, खर्बौं रुपैयाँ वित्तीय प्रणालीमा नरहेको भन्दै देशमा आर्थिक सङ्कट नभई के लक्ष्मी भगवान आएर बस्छन् भन्ने प्रश्न गर्नुभयो। उहाँले फेरि मन्त्री महतलाई यो कुरा कहाँ ध्यान आकर्षण गराउने भन्दै प्रश्न गर्नुभयो। साथै हतार भयो भनेर नहुने भन्दै कि बैठक नै राख्न नहुने बताउनुभयो। उहाँले मन्त्री महतलाई हतार भए जानुहोस् भन्दै असहमति प्रकट गर्नुभयो। सांसद श्रेष्ठको जवाफपछि मन्त्री महतले आफूले यसबारेमा धेरै पटक सुनिसकेको र जिज्ञासा राख्न आग्रह गर्नुभयो। यसको जवाफमा सांसद श्रेष्ठले बुझिसकेको भई अर्थतन्त्र किन सङ्कटमा छ भन्दै प्रश्न पनि गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले देशमा नीतिगत भ्रष्टाचार बढ्दै गएको बताउनु भएको छ। शनिबार अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कागजपत्र, नियमावली संशोधन र सके संविधान नै संशोधन गरेर नीतिगत भ्रष्टाचार हुने गरेको बताउनुभयो। उहाँले अहिले गल्तीहरू गर्नेहरूलाई समात्न पनि अप्ठ्यारो हुने गरी नीतिगत भ्रष्टाचार भइरहेको उल्लेख गर्नुभयो। उहाँले अर्थ सम्बन्धित विषय अर्थ मन्त्रालयमा नै गएर टुङ्गिने भन्दै उहाँले नीतिगत भ्रष्टाचार रोक्न नयाँ सोच अघि सार्नुपर्ने बताउनुभयो। उहाँले नीतिगत भ्रष्टाचारमाथि प्रहार गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले बजेटको आकार विश्वसनीय बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। बजेट विश्वसनीय बनाउन अप्रिय निर्णय लिन आवश्यक रहेको उहाँको भनाइ छ। सांसद वाग्लेले लाइसेन्सिङ र पोलिसी करप्सनलाई प्रहार गर्न आवश्यक रहेको बताउनु भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कुनै पनि व्यक्ति र व्यवसाय विशेषका लागि आफूले करका दर हेरफेर नगर्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो व्यक्तिगत स्वार्थका लागि मात्रै करका दर हेरफेर नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समग्रमा देशको अर्थतन्त्रलाई मध्यनजर गरेर करका दरहरू हेरफेर हुने बताउनु भएको छ। उहाँले नेपालभित्र नै रोजगारी र उच्च शिक्षाको अवसर सृजना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले युवाहरूको ऊर्जा र क्षमतालाई देशभित्रै प्रयोग हुने कुरा बजेटको प्राथमिकतामा पर्ने पनि बताउनुभयो। उहाँले नेपाली उद्योग व्यवसायलाई प्राथमिकता राख्ने कुरामा ध्यान दिने बताउनु भएको छ। उहाँले अर्थतन्त्र सुधार गर्न आवश्यक रहेको भन्दै त्यसका लागि आफू इमान्दार भएर काम गर्ने पनि बताउनुभयो। बजेट कार्यान्वयनको कुरा नै मुख्य विषय रहेको भन्दै बजेट आइसकेपछि क्यालेन्डर बनाएर नै काम गर्ने उहाँको भनाइरहेको छ।
सांसदहरूले परम्परागत बजेट ल्याएर वर्तमान अर्थतन्त्रका चुनौतीको समाधान गर्न नसकिने बताएका छन्। सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदहरूले परम्परागत बजेट नभई कार्यान्वयनमा आउन सक्ने बजेट ल्याउन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग माग गरेका छन्। उनीहरूले देशमा बिचौलिया संस्थागत भएको र यसलाई रोक्न सरकारको योजना के छ भनेर प्रश्न गरेका छन्। समितिको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विभिन्न क्षेत्रका लाइसेन्स वितरणका लागि अपारदर्शी रूपमा काम हुन लागेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले न्यूनतम मापदण्ड पनि नपुगेकाहरूलाई ल्याएर केही मानिसहरू बसेर लाइसेन्स वितरण गर्ने तयारी भइरहेको बारे अर्थमन्त्री महतसँग जवाफ माग गर्नुभयो। उहाँले स्थानीय तहलाई सम्मानीकरण कटौती गरिएकोमा अहिले स्थानीय तहहरू बिचल्ली भएको भन्दै त्यसको बारेमा सरकारले के सोच बनाएको छ भन्दै प्रश्न गर्नुभयो। समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले देशमा बिचौलिया संस्थागत भएको बताउनुभयो। अहिले आएर पनि बाटो र पानीको लोभ मात्र देखाउने गरिएको बताउनुभयो। उहाँले हाइवेको भौतिक पूर्वाधार झनै नराम्रो बनिरहेको र यसबारेमा सरकारले कस्तो योजना बनाइरहेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन इन्जिनियरिङ सुरु गर्नुपर्नेमा जोड दिनुभयो। समितिको बैठकमा बोल्दै नेकपा एमालेकी सांसद जुली कुमारी महतोले राजस्व चुहावट भएको ठाउँमा गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले राजस्वमा बिचौलियाको खेल रोक्न डिजिटल प्रणालीमा जानुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले परम्परागत बजेट ल्याएर वर्तमान अर्थतन्त्रको समस्या समाधान हुन नसक्ने पनि उल्लेख गर्नुभयो। समितिको बैठकमा नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले उत्पादनमा वृद्धि गरी स्वदेशमै आत्मनिर्भर हुनुपर्ने नीति ल्याउनुपर्ने बताउनुभयो। उहाँले उत्पादन बढाउन सक्ने उपायको बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। सांसद थापाले आवश्यक नीति निर्माण गरी उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उपसभामुख इन्दिरा राणाले अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी संसदीय कार्यशाला गुणस्तरीय पूर्वाधार, पारदर्शिता र समानताका मुद्दामा अनुभव आदान प्रदान भएको बताउनु भएको छ। विश्व व्यापार संगठन र सिंगापुर स्थित यस राजारत्नम अन्तर्राष्ट्रिय मामिला अध्ययन प्रतिष्ठानको संयुक्त आयोजनामा भएको कार्यशालामा भाग लिएर स्वदेश फर्किएपछि सञ्चारकर्मीसँगको छलफलका क्रममा उपसभामुख राणाले यस्तो बताउनु भएको हो। देशका युवालाई मुलुकको अर्थतन्त्रबारे बुझाउन आवश्यक रहेको उल्लेख गर्दै उहाँले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व प्रभावकारी तुल्याउन र त्यस्ता मञ्चमा प्रस्तुत हुने विषयवस्तुलाई व्यवस्थित गर्नुपर्ने उहाँले बताउनु भएको छ। कार्यशालामा आफूले जलवायु परिवर्तनबाट हिमाली क्षेत्रमा परेको असर, वातावरण संरक्षण, कार्बन उत्सर्जन लगायतका विषयवस्तुहरू उठाएको बताउनुभयो। यही जेठको 1 गतेदेखि 3 गतेसम्म आयोजित कार्यशालामा उपसभामुख राणा सहभागी हुनुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली कंग्रेसले राष्ट्रको नेतृत्व गर्ने सामर्थ्य गुमाइसकेको बताउनुभयो। 40औं नेत्रलाल पौडेल अभागी स्मृति दिवस समारोहमा बोल्दै महासचिव पोखरेलले कंग्रेस आफ्नो खुट्टामा आफै उभिन नसक्दा साना दलले च्याखे थापेर देशलाई अस्थिर बनाएको बताउनुभयो। हामीले कंग्रेसलाई एक्ला एक्लै चुनाव लडौँ भनेका हौँ, तर कंग्रेसले आँट नगरेर माओवादीको साथ लियो, जसका कारण साना दलले च्याखे थाप्न पाएका छन्। राष्ट्रको नेतृत्व गर्ने सामर्थ्य गुमाएकाले कंग्रेसले एक्लै चुनाव लड्न आँट नगरेको उहाँले बताउनु भएको छ। राष्ट्र र राष्ट्रिय स्वाधीनताको नेतृत्व एमाले मात्रै गर्न सक्ने भन्दै महासचिव पोखरेलले नेपालको हित नचाहने शक्ति एमालेलाई कमजोर बनाउन अन्य दलको मोर्चाबन्दी गरेर आएको दावी पनि गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारमा 3 जना मन्त्री र 1 जना राज्यमन्त्री थपिएका छन्। उनीहरूले शपथ ग्रहण पनि गरेका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी सिंह, सामाजिक विकास मन्त्री झपट साउद, त्यस्तै गरी वन मन्त्री रमेश धामी र वन राज्य मन्त्री गीता मालले शपथ ग्रहण गर्नुभयो। प्रदेश प्रमुख देवराज जोशीले उनीहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्रका नेताहरूलाई सहभागी गराएर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री परिषद विस्तार गर्नुभएको हो। पोखराको लेकसाइडमा रहेको रत्न मन्दिर सर्वसाधारणका लागि खुल्ला हुन भएको छ। अब बहुप्रतीक्षित रत्न मन्दिर सधैँका लागि जनताले हेर्न र घुम्न पाउने भएका छन्। अहिलेसम्म रहस्यमै रहेको रत्न मन्दिर गणतन्त्र दिवसका दिन पारेर जेठको 15 गते जनताका लागि खुल्ला गर्ने तयारी भइरहेको छ। कास्कीबाटै पर्यटन मन्त्री बन्नुभएका स्वर्गीय रविन्द्र अधिकारीदेखि अहिलेसम्मका हरेक पोखरा आउने हरेक मन्त्री र प्रधानमन्त्रीले समेत रत्न मन्दिर खुल्ला गर्ने बताउँदै आएका थिए, तर त्यो चर्चामै सलाउने गरेको थियो। ट्रस्टले 2073 वैशाख 8 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गर्ने निर्णय गर्दै मर्मत, थप पूर्वाधार निर्माण र टिकट छपाईको काम समेत सुरु गरेको र त्यो बेलै बताइसकिएको थियो। 2076 असारमा पुष्पकमल दाहाल प्रचण्ड नै प्रधानमन्त्री भएका बेला रत्न मन्दिर खोल्ने बाचा गरेर पनि पुरा भएको थिएन। अहिले प्रचण्ड नै प्रधानमन्त्री भएका बेला रत्न मन्दिर खोल्ने निर्णय भएर अहिले मर्मत तथा रङरोगन गरेर चिटिक्क पार्ने काम भइरहेको नेपाल ट्रस्टको बोर्ड सदस्य याङजोम शेर्पाले बताउनुभयो।
बर्दियाको बार बर्दिया र गुलरिया जोड्ने जब्दीघाट पुल मुनि अनसन बस्नुभएका नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले अनसन तोड्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालासँगको 11 बुँदे सहमतिपछि गौतमले 8औं दिनमा अनसन तोड्नु भएको हो। मन्त्री ज्वालाले जुस खुवाएर उहाँको अनसन तोडाउनु भएको हो। बर्दियाको जब्दीघाटमा रहेको बबई नदीमाथि भाँसिएको पुलको स्पान हटाउनु पर्ने र तत्काल नयाँ पुल निर्माण गर्नुपर्ने लगायतका माग राख्दै उहाँ गएको वैशाख 30 गते बेलुकादेखि अनसनमा बस्नु भएको थियो। उहाँले बबई नदीको जब्दीघाटमा भाँसिएको पुलको स्पान हटाएर तत्काल नयाँ पुल निर्माण गर्नुपर्ने, बबई नदीमा तटबन्ध निर्माण गर्नुपर्ने, बबई सिंचाई आयोजनामा बजेट थप्नुपर्ने, बर्दियाको भुरी गाउँदेखि तेलपानी हुँदै सुर्खेतसम्म सडक निर्माण यसै वर्षदेखि सुरु गर्नुपर्ने लगायतका 15 मुद्दे माग राख्नु भएको थियो। रोजगारीका लागि पोल्यान्ड लैजाने भन्दै ठगी गरेको आरोपमा काठमाडौँमा दुई विदेशी नागरिक पक्राउ परेका छन्। पोल्यान्डमा रोजगारीको राम्रो अवसर रहेको भन्दै टिकटकमा विज्ञापन देखेपछि शनिबार काठमाडौँको मेरिएट होटलमा सबै सर्वसाधारण अन्तर्वार्ताका लागि पुगेका थिए। तर अन्तर्वार्ता नलिएको भन्दै होटल परिसरमा होहल्ला भएपछि प्रहरीको टोली पुगेको थियो। त्यसपछि दुईजना विदेशी नागरिकलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिनुभयो। पक्राउ पर्नेमा एकजना पोल्यान्डका नागरिक र एकजना संयुक्त अरब इमिरेट्सका नागरिक रहेका छन्। यो घटना वैदेशिक रोजगारीसँग सम्बन्धित भएकाले वैदेशिक रोजगार विभागलाई जानकारी गराइएको उहाँले बताउनुभयो। कैलालीको धनगढीमा चिकित्सक मृत भेटिएको घटनाको अनुसन्धानका लागि प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। धनगढीको माया मेट्रो अस्पतालमा कार्यरत 26 वर्षीय डाक्टर प्रसन्ना शाह बिहिबार बिहान आफ्नै कोठामा मृत भेटिएपछि घटना अनुसन्धानका लागि प्रहरीले धनगढीकै विकल केसीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कुलदीप चन्दका अनुसार मृतकका परिवार किटानी जारी लिएर प्रहरीकोमा पुगेपछि केसी शनिबार बिहान आफै प्रहरी कार्यालय पुगेका थिए। चिकित्सक शाहको परिवारले प्रहरी कार्यालयमा पेश गरेको किटानी जाहेरीमा माया मेट्रो अस्पतालमा कार्यरत डाक्टर सन्दीप भट्टराई र धनगढीका विकल केसी विरुद्ध आत्महत्या दुरुत्थान मुद्दामा अनुसन्धान गर्न माग गरिएको छ। डीएसपी चन्दले जाहेरी दर्ताको प्रक्रियामा रहेको जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयका एसपी देवेन्द्र पालले घटना प्रारम्भिक अनुसन्धानको चरणमा रहेकाले धेरै कुरा सार्वजनिक गर्न नमिल्ने बताउनुभयो। भारतीय कंग्रेसका वरिष्ठ अध्यक्ष सिद्धारमैयाले कर्नाटकको मुख्यमन्त्रीका रूपमा शपथ लिनुभएको छ। सिद्धारमैयाले कर्नाटकको नयाँ मुख्यमन्त्रीका रूपमा शपथ लिनुभएको हो। त्यस्तै उपमुख्यमन्त्रीका रूपमा कंग्रेसका कर्नाटक राज्य अध्यक्ष डीके शिवकुमारले शपथ लिनुभयो। मुख्यमन्त्री, उपमुख्यमन्त्री र मन्त्रीहरूले बेङ्गलोरको कान्तिरवा रङ्गशालामा शपथ लिएको बीबीसी हिन्दीले जनाएको छ। सिद्धारमैया यसअघि सन् 2013 देखि सन् 2018 सम्म पनि कर्नाटकको 14औं मुख्यमन्त्रीका रूपमा रहेका थिए। ग्रामीण स्तरमा निकै मन पराइएका सिद्धरमैयालाई कर्नाटकका अत्याधिक लोकप्रिय नेताका रूपमा चिनिने बीबीसी हिन्दीले जनाएको छ। मे 10 मा भएको चुनावमा भारतीय जनता पार्टीलाई हराउँदै कर्नाटकमा कंग्रेस पुनः सत्तामा आएको हो। 224 विधानसभा सीटमध्ये कंग्रेसले 135 स्थानमा जित हात पारेको छ। अमेरिकाले आफूमाथि लादेको नाकाबन्दीको प्रतिकार गर्दै रुसले पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामासहित 500 जना उच्च पदस्थ अमेरिकी नागरिकमाथि रुसले प्रतिबन्ध लगाएको छ। रुसी विदेश मन्त्रालयले पूर्व राजदूत जन हन्ट्सम्यान, सेनेटरहरूका साथै प्रख्यात टेलिभिजन कार्यक्रम प्रस्तोता जिम्मी किमेल, कोलवाट, सेथ मोइसर लगायतका अमेरिकी नागरिकलाई रुस प्रवेशमा निषेध गरेको केबल न्युज नेटवर्क सीएनएनले जनाएको छ। वासिङटनका दुर्भावनापूर्ण हरेक कदमको जवाफ मस्कोले दिनेछ, यो कुरा उसलाई ज्ञात होस्, रुसी विदेश मन्त्रालयले अमेरिकी नागरिकमाथि लगाएको प्रतिबन्धमा भनेको छ। करिब 15 महिनादेखि रुस र युक्रेन बीच युद्ध जारी छ। अमेरिका लगायत पश्चिमा देशले युक्रेनमाथि भएको रुसी हमलाको निन्दा गर्दै मस्कोमाथि आर्थिक नाकाबन्दी गरेका छन्। केही महिना अघि रुसी कदमको विरोध गर्दै विश्वका 141 देशले युक्रेनमाथिको हमला अविलम्ब अन्त्य हुनुपर्ने राष्ट्रसङ्घीय प्रस्तावका पक्षमा मतदान गरेका थिए। सन्दीप लामिछाने विरुद्धको मुद्दालाई फास्ट ट्र्याकमा लगेर छिटो फैसला गर्न सर्वोच्च अदालतले गत 15 फागुनमा जिल्ला अदालत काठमाडौँलाई निर्देशनात्मक आदेश दियो। तर उक्त आदेश आएको 2 महिना पुग्न लाग्दा पनि मुद्दा जैको तैँ छ। सर्वोच्चको आदेश यता जिल्ला अदालतमा 4 पटक पेशी तोकिए पनि मुद्दा अगाडि बढ्न सकेको छैन। 3 पटकको पेशी बिना सुनवाई स्थगित भयो भने एउटा पेशीमा बहस भएर पनि न्यायाधीशले त्यसलाई हेर्दा हेर्दैमा नराखी रद्द गरिदिए। आइतबारका लागि अर्को पेशी तोकिएको छ, तर आज पनि सुनवाई हुने कुरामा सन्दीपका कानुन व्यवसायीहरू ढुक्क छैनन्। मुद्दा लम्ब्याउन भित्रभित्रै चलखेल हुन थालेको उनीहरूको आशंका छ। फैसलाको चरणमा रहेको मुद्दाको पछिल्लो पेशीमा पीडित गौशाला 26 का तर्फबाट अन्तरिम क्षतिपूर्तिका लागि निवेदन पेश भएको थियो। जबकि जिल्ला अदालतले गत चैत 10 गते नै मुद्दा फैसलाको नजिक पुगेकाले अन्तरिम क्षतिपूर्तिको विषय अहिले सम्बोधन गर्नु नपर्ने निर्णय सुनाइसकेको थियो। तर दोस्रो पटक पनि गौशाला 26 का तर्फबाट अर्का निवेदन लिएर क्षतिपूर्ति माग गरिएको छ। अघिल्लो पटक अस्वीकार भइसकेको निवेदनमा अदालतले अहिले भने बिल भरपाई पेश गर्न आदेश दिएको छ।
सम्भवतः आजको सुनवाई पनि यही बिल भरपाई अध्ययन गर्नुपर्ने बहानामा सारिन सक्ने सन्दीपका एक कानुन व्यवसायीले बताएका छन्। मोरङ र सुनसरीमा सञ्चालित विराट भर्जो हाफ म्याराथन दौडको उपाधि नेपाली सेनाका खेलाडी नरेन्द्र सिंह रावलले जितेका छन्। कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको सो प्रतियोगितामा निर्धारित 23 किलोमिटरको दूरी 1 घण्टा 17 मिनट 28 सेकेन्डमा पूरा गरेर रावलले उपाधि जितेका हुन्। विराट राजाको दरबार स्थल विराटनगरको भेडियारीबाट सुनसरीको बर्जुतालसम्म सञ्चालित दौड नेपाली सेनाका सुशील कुमार शाहीले 1 घण्टा 18 मिनटमा पूरा गरेर दोस्रो भएका छन्। त्यस्तै मोहनदेव जोशीले 1 घण्टा 18 मिनट 33 सेकेन्डमा दौड पूरा गरेर तेस्रो, नेपाली सेनाका होमलाल श्रेष्ठ 1 घण्टा 19 मिनट 39 सेकेन्डमा दूरी पूरा गरी चौथो भएका छन्। नेपाली सेनाकै श्रीकाश राई पाँचौं र सशस्त्र प्रहरी बलका किरण सिंह भोगटीले छैटौं भएका छन्। प्रतियोगितामा पुरुषतर्फ प्रथम हुने रावलले 1 लाख रुपैयाँ, दोस्रो हुने साईले 75,000, तेस्रो हुनेले जोशीले 50,000 रुपैयाँ पुरस्कार पाए। विराट बर्जो हाफ म्याराथन अन्तर्गत नै महिलातर्फको 5 किलोमिटर दौडमा नेपाल प्रहरीकी रेखा विष्ट 19 मिनट 4 सेकेन्डमा दूरी पूरा गरी पहिलो भइन्। सशस्त्र प्रहरी बलकी सीमा थारू चौधरी 19 मिनट 11 सेकेन्डमा दूरी पूरा गरेर दोस्रो भइन् भने नेपाल प्रहरीकी तिर्सना कुमाल तेस्रो र विराटनगरकी अंशु मण्डल चौथो भए। विराटनगर महिलातर्फ पहिलो भएकी रेखा विष्टले 25,000, दोस्रो हुने चौधरीले 20,000 र तेस्रो हुने कुमालले 15,000 रुपैयाँ पुरस्कार पाए। खेलाडीलाई कोशी प्रदेश पर्यटन, वन तथा वातावरण मन्त्री जीवन आचार्यले पुरस्कार प्रदान गर्नुभयो। खेलकुद पर्यटनको माध्यमबाट कोशी प्रदेशको राजधानी वरपरका दुई ऐतिहासिक पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले खुल्ला हाफ म्याराथन प्रतियोगिता आयोजना गरिएको उहाँले बताउनुभयो। त्रिउन्ड आर्मी क्लबका मुकेश पाल र पुलिस क्लबकी राजपुरा पछाइले शनिबार काठमाडौँमा आयोजित नवौं कान्तिपुर हाफ म्याराथन 2023 को उपाधि जितेका छन्। Let's go green together नारासहित भएको यसपालिको कान्तिपुर हाफ म्याराथन मुकेशले 1 घण्टा 6 मिनट 45 सेकेन्डमा पूरा गरेका हुन्। प्रतियोगितामा आर्मीकी राजन रोकाए 1 घण्टा 7 मिनट 55 सेकेन्डमा दूरी पूरा गरेर तेस्रो भए। बागलुङ घर भई भारतीय सेनामा कार्यरत तीर्थ पुनले 1 घण्टा 9 मिनट 18 सेकेन्डमा दौड पूरा गरेर तेस्रो भए। पुरुषतर्फ आर्मीका खड्का बहादुर खड्काले 1 घण्टा 9 मिनट 29 सेकेन्डमा दूरी पूरा गरेर चौथो भए। गजेन्द्र राईले 1 घण्टा 10 मिनट 52 सेकेन्डमा पूरा गरेर पाँचौं भए। गत वर्ष यो उपाधि एपीएफका गोपीचन्द्र पार्कीले जितेका थिए। महिलातर्फकी विजेता राज होराले गत वर्ष पनि यो उपाधि जितेकी थिइन्। उनले 1 घण्टा 19 मिनट 16 सेकेन्डमा दौड पूरा गरिन्। गत वर्ष पनि उनले 1 घण्टा 19 मिनट 6 सेकेन्डमा दूरी पूरा गरेकी थिइन्। पुलिसकै राममाया बुढाले 1 घण्टा 23 मिनट 07 सेकेन्डमा पूरा गर्दै एपीएफकी पुष्पा भण्डारीले 1 घण्टा 24 मिनट 31 सेकेन्डमा पूरा गरेर तेस्रो, पूर्ण राज्यलक्ष्मी नेउपानेले 1 घण्टा 26 मिनट 23 सेकेन्डमा पूरा गरेर चौथो र गीता विकले 1 घण्टा 29 मिनट 36 सेकेन्डमा पूरा गरेर पाँचौं भएका छन्। हाफ म्याराथनमा पुरुष र महिला दुवै विजेताले जनही 1 लाख रुपैयाँ पुरस्कार पाएका छन्। दोस्रो हुनेले 50,000, तेस्रो हुनेले 30,000, चौथो हुनेले 20,000, पाँचौं हुनेले 10,000 र छैटौं हुनेले 5,000 रुपैयाँ पुरस्कार पाएको जनाइएको छ। Chennai Super Kings Indian Premier League IPL क्रिकेटको प्लेअफमा प्रवेश गरेको छ। घरेलु मैदानमा शनिबार दिल्ली क्यापिटल्सलाई 77 रनले हराउँदै चेन्नई प्लेअफमा पुगेको हो। चेन्नईले दिएको 224 रनको लक्ष्य पछ्याएको दिल्लीले 9 विकेट गुमाएर 146 रन मात्र बनायो। उसका लागि डेभिड वार्नरले सर्वाधिक 86 रन बनाए। चेन्नईका दीपक चहरले 3 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ थालेको घरेलु टोली चेन्नईले 20 ओभरमा 3 विकेट गुमाएर 223 रन बनायो। उसका लागि देवन कन्वेले 87, ऋतुराज गायकवाडले 79 रन बनाए। दिल्ली यसअघि नै प्लेअफ यात्राबाट बाहिरिसकेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले ढाडको दुखाइ, के के कारणले ढाड दुख्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। ढाड दुख्ने समस्या हामी सबैले जीवनको कुनै न कुनै समयमा भोगिरहेका हुन्छौँ। ढाड दुख्ने समस्या आफैमा रोग होइन, तर यो कुनै रोगको लक्षण हो। ढाड दुख्नुका विभिन्न कारण हुन्छन्, तीमध्ये केही कारणको हामी चर्चा गर्दैछौँ। पहिलो हो पोस्चुरल ब्याक पेन। साना बालबालिकाको ढाड अङ्ग्रेजी शब्द एस आकारको हुन्छ। उमेर बढ्दै जाँदा पेट बढ्दै जाने, ढाडको मांसपेशी कमजोर हुँदै जाने र ढाड कुप्रो हुँदै जाँदा शरीरको पोस्चर बिग्रिँदै जान्छ। त्यसमा पनि झुकेर निहुरिएर टेबलमा बसेर काम गर्दा ढाडको पोस्चर थप बिग्रने र मेरुदण्डको पछाडि भएका मांसपेशी कमजोर हुने हुँदा ढाडमा दुखाइ महसुस हुन्छ, जसलाई पोस्चुरल ब्याक पेन भनिन्छ। यस्तो प्रकारको ढाडको दुखाइ धेरैजसो मानिसले अनुभव गरेका हुन्छन्। यसको समाधानका लागि कुर्सीमा बसेर काम गर्दा सिधा बसेर काम गर्ने, आवश्यक परेमा कुर्सीमा सपोर्ट राख्ने, सामान उचाल्दा ढाडको मांसपेशीलाई भार नपारिकन उचाल्ने प्रयास गर्ने र ढाडको मसललाई बलियो पार्ने थेरापी गर्दा पोस्चुरल ब्याक पेन कम हुन्छ। त्यस्तै अर्को हो ढाडको हड्डी खिएर हुने दुखाइ। उमेर बढ्दै जाँदा ढाडको हड्डीका जोर्नीहरूमा दबाब बढी भएर हड्डी खिइने समस्या आउन सक्छ, जसलाई लम्बर स्पोन्डाइलोसिस भनिन्छ। यो पनि धेरैले भोग्ने समस्या हो। उमेर बढ्दै जाने बाहेक शरीरको तौल पनि बढी भएका, बढी झुकेर निहुरिएर काम गर्नुपर्ने, भारी बोकेर हिँड्नुपर्ने व्यक्तिलाई यस्तो समस्या हुन सक्छ। यसबाट बच्न शरीरको तौल नियन्त्रणमा राख्ने, ढाडमा धेरै दबाब पर्ने गरी झुकेर निहुरिएर काम नगर्ने, ढाडको पोस्चरलाई ख्याल राख्ने, चिकित्सकको सुझाव अनुसार औषधि सेवन गर्ने र फिजियोथेरापिस्टको सुझाव अनुसार व्यायाम गर्नुपर्छ। अर्को हो ओस्टियोपोरोसिस। युवा उमेर पार हुँदै जाँदा हड्डी पनि कमजोर हुँदै जान्छ। यसलाई ओस्टियोपोरोसिस भनेर भनिन्छ। विशेष गरी महिलामा महिनावारी बन्द भएपछि शरीरमा एस्ट्रोजन भन्ने हर्मोन कम हुँदा हड्डीहरू अत्याधिक रूपमा कमजोर हुन्छन्, जसलाई पोस्ट मेनोपोजल ओस्टियोपोरोसिस भनेर भनिन्छ। ओस्टियोपोरोसिस भएर हड्डी कमजोर हुँदा कुनै पनि चोटपटक बिना नै ढाडको हड्डी भाँचिन जान्छ। यसले शरीर कुप्रो हुनुका साथै ढाड दुखाइको समस्या पनि हुन्छ। त्यसकारण ओस्टियोपोरोसिस कम गर्न नियमित व्यायाम गर्ने, दुध र दुग्धजन्य पदार्थ सेवन गर्ने, डाक्टरको सल्लाह अनुसार calcium, vitamin D, antiosteoporotic medicine, bisphosphonate तथा महिलाको हकमा हार्मोन थेरापी गर्न सकिन्छ। हड्डी कमजोर भएर निकै नै कुप्रो भएर ढाड दुखेको अवस्थामा भने काइफोप्लास्टी र भर्टेब्रोप्लास्टी जस्ता शल्यक्रिया गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हो मेरुदण्डको हड्डी भाँचिएर हुने दुखाइ। अग्लो ठाउँबाट खसेर मेरुदण्डको हड्डी भाँचिँदा हड्डी दबिएकै अवस्थामा जोडिँदा कालान्तरमा ढाड बाङ्गो हुन्छ र दुख्छ। त्यसकारण मेरुदण्डको हड्डी भाँचिँदा डाक्टरको सल्लाह अनुसार त्यसको उपचार गर्नुपर्छ। भिटामिन डीको कमीबाट हुने ढाडको दुखाइ। भिटामिन डीको कमी हुँदा पनि ढाड दुख्न सक्छ। यसको कमीले शरीरमा थकान महसुस हुने, जिउ गल्ने, जोड्ने, मांसपेशीमा दुखाइ महसुस हुने जस्ता लक्षण देखिन्छन्। प्रत्यक्ष रूपमा खानेकुराबाट मात्र भिटामिन डी प्राप्त नहुने र घामको सहारा लिनुपर्ने हुँदा नेपाल लगायत विश्वका धेरै मुलुकका नागरिकमा भिटामिन डी को कमी देखिन्छ। त्यसैले भिटामिन डी युक्त खानेकुरा धेरै खाने, नियमित रूपमा घाममा बस्ने, डाक्टरको सल्लाह अनुसार भिटामिन डी को प्रयोग गर्ने जस्ता उपाय अवलम्बन गर्दा भिटामिन डी को कमी हुने ढाड दुख्ने समस्या कम हुन्छ। त्यस्तै अर्को महिलाको पाठेघरको समस्याले हुने दुखाइ। महिलामा पाठेघरको समस्याका कारण पनि ढाड दुखाइ हुन सक्छ। त्यस्तै महिनावारी हुँदा पनि यो समस्या हुन सक्छ। पाठेघरमा हुने समस्या भएको शङ्का लागेमा स्त्री रोग विशेषज्ञसँग देखाउनुपर्छ। पिसाबमा हुने सङ्क्रमणका कारण ढाड दुखाइ। पिसाबको समस्या ढाड दुख्ने अर्को प्रमुख कारण हो। मृगौलाको पत्थरीबाट हुने दुखाइ निकै कडा खालको हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने मृगौला भन्दा पनि मृगौलाबाट सुरु हुने युरेटर भन्ने नलीमा स्टोन अड्कँदा यस्तो प्रकारको दुखाइ महसुस हुन्छ। त्यस्तै अर्को हो एन्काइलोजिङ स्पोन्डिलाइटिस। यो रोग धेरैलाई थाहा नहुन सक्छ। यसलाई ढाडको बाथ भनेर बुझ्न सकिन्छ। यो समस्या महिलामा भन्दा पुरुषमा बढी देखिन्छ। धेरैजसो अवस्थामा यो रोग विविध कारण सुरुकै अवस्थामा डायग्नोसिस नहुन पनि सक्दछ। सानै उमेरमा लक्षणहरू सुरु भएमा ढाड, गर्दन तथा हिपको जोर्नी पूर्ण रूपमा जाम हुने समेत अवस्था हुन सक्छ। कहिलेकाहीँ राति सुतेको अवस्थामा अत्याधिक दुखाइ भई कोल्टो फेर्न समेत हात टेक्नुपर्ने अवस्था हुन सक्छ। साथै ढाड जाम भए जस्तो महसुस हुने, छातीका करङहरू, हड्डी वरिपरिको मांसपेशी दुख्ने, लामो सास तान्दा छातीको चौडाइ तुलनात्मक रूपमा कम बढ्ने जस्ता लक्षण देखिन्छन्। डाक्टरको सल्लाह अनुसार एक्सरे गराएर र रगतमा HLA-B27 को जाँच गराएर पनि एन्काइलोजिङ स्पोन्डिलाइटिस भन्ने रोग पत्ता लगाउन सकिन्छ। त्यस्तै अर्को हो मेरुदण्डको टिबी। मेरुदण्डमा क्षयरोग अर्थात् टिबी हुँदा पनि ढाड दुख्छ। सुरुकै अवस्थामा टिबी भएको पत्ता लगाउन केही गाह्रो हुन सक्छ। ढाड दुख्न सुरु भएपछि दुखाइको मात्रा बढ्दै जाने, रातिको समयमा दुखाइ ज्यादा हुने, ढाड दुखाइकै कारण दैनिक जीवन जनजीवनमा असर पार्ने, भोक नलाग्ने, ढाड कुप्रो हुँदै जाने, खुट्टा प्यारालाइसिस समेत हुन सक्ने समस्या हुन सक्छ। एक्सरे, एमआरआई, रगत जाँच, बायोप्सी आदि गरेर मेरुदण्डमा टिबी भए नभएको पत्ता लगाउन सकिन्छ। समयमै पत्ता लगाएर उपचार गर्यो भने यो रोग निको पनि हुन सक्छ। त्यस्तै अर्को हो क्यान्सरका कारण हुने ढाड दुखाइ। ढाड दुखाइको अर्को एउटा कारण क्यान्सर पनि हो। वृद्ध उमेरका व्यक्ति जसमा ढाड दुख्नुका साथै रेड फ्ल्याग समेत सङ्केत जस्तै शरीर दुब्लाउने अनि भोक नलाग्ने, ज्वरो आउने, राति ढाडको दुखाइ धेरै हुने, पहिला लामो समयसम्म धुम्रपान र मद्यपान गरेकाहरूमा ढाडको क्यान्सर पनि भएको हुन सक्छ। मेरुदण्डको क्यान्सर दुई प्रकारको हुन्छ, एउटा मेरुदण्डबाटै उत्पत्ति भएको क्यान्सर र अर्को शरीरको अरू भागमा क्यान्सर पैदा भएर बिस्तारै मेरुदण्डको हड्डीमा सरेको क्यान्सर। त्यसैले जुन कारणले ढाड दुखाइ भएको भए पनि समयमै यसको पहिचान गरेर उपचार गर्दा राम्रो हुन्छ। दर्शक महानुभाव, आज हामीले ढाड दुखाइ किन हुन्छ र के के लक्षणहरू अथवा के के कारणहरू हो भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको हाम्रो प्रश्न रहेको थियो, लाउरेस वर्ल्ड स्पोर्ट्स अवार्ड अन्तर्गत स्पोर्ट्सम्यानसिप अवार्ड 2023 जित्ने फुटबल खेलाडी को हुन्? यसको सही उत्तर थियो लियोनल मेसी।
समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न रहेको छ, दोस्रो जनआन्दोलनका घाइते जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको हो? दोस्रो जनआन्दोलनका घाइते जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।